इतिहास बोकेका अत्यन्त अत्यन्त सम्मानित राजनीतिक पार्टीहरूले, जसले 70-80 वर्षको एउटा इतिहास राजनीतिक पार्टीहरूले मुलुकमा विभिन्न परिवर्तनको लागि हिजो लोकतन्त्र 46 सालको प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र सबै तन्त्र ल्याउँदा ल्याउँदा उहाँहरूको योगदान छ। राजनीतिक रूपमा उहाँहरूले योगदान गर्नुभयो, तर नेपालकोलाई आर्थिक समृद्धिमा नेपालका सबै निजी क्षेत्रहरूलाई अगाडि बढाउने आर्थिक समृद्धिको वाहक भनेको निजी क्षेत्र हो। निजी क्षेत्रमा पनि सबैभन्दा यातायात क्षेत्र भनेको रक्त सञ्चार हो। जहाँ सडक त्यहाँ विकास, जहाँ टायर त्यहाँ विकास भन्ने कुराहरूले उहाँहरूले कहिले लिन सक्नु भएन। हामीले बुझायौँ तर सक्नु भएन। दुर्भाग्यवश त्यसैको परिणाम आज देश असाध्यै पछि बढ्दा बढ्दै यो अहिले पछिल्लो अवस्थामा यो हामीले विभिन्न ठाउँमा, हामीले विभिन्न स्थानमा हामीले भनिरहेका थियौँ कार्यक्रममा, राजनीतिक पार्टीहरूले बाट सरकार बन्छ, सरकारले डेलिभरी दिनुहोस्। यो देशमा विभिन्न किसिमका अभियन्ताहरू जन्मिँदैनन्। आज यो देशमा विभिन्न किसिमका अभियन्ताहरू किन आए? सरकारमा राजनीतिक पार्टीले प्रतित्व गर्यो, नबुझेका नेताहरू राजनीति त गर्नुभएको हुन्छ, विभिन्न योगदान गर्नुभएको हुन्छ, तर पार्टीको हिसाबले अब कृषिबाट राजनीति गरेर आएको हुनुहुन्छ, स्वास्थ्यबाट राजनीति गरेर आउनुभएको हुन्छ, अनि उहाँलाई लगेर यातायात मन्त्री बनाइदिनुहुन्छ, अनि कहाँको उहाँले यो देशको यातायात क्षेत्र परिवर्तन गर्नुहुन्छ, कहाँको सडकको कुरा जान्नुहुन्छ? यही कुरा नमिलेको कारणले आज जेनजी उत्पादन भयो, जेनजी यो देशमा आउनु पर्यो। दुर्भाग्य, हामीलाई दुःख लाग्छ इतिहास बोकेका पार्टीहरूप्रति। तपाईँहरूलाई पटक पटक यो देशका नेपाली जनताले सच्चिनुहोस्, सच्चिनुहोस्, सच्चिनुहोस् भन्यौँ, भएन। ठुलो ढङ्गबाट सङ्गठन पार्टीहरू एकता भएर हिजो एउटा सङ्गठन भइरहँदा यातायात क्षेत्र 2074 सालमा स्यान्टिगेटको नाममा झम्मै पारेर जसलाई राम्रो गर्नु पर्यो त्यसैलाई हानिदिनु भयो। आज यातायात क्षेत्र छिन्न भिन्न पार्नुभयो। यो कतै शराब त लागेको होइन। यातायात क्षेत्रलाई छिन्न भिन्न पार्दै गर्दा त्यो जसले पार्नुभयो उहाँहरू पनि छिन्न भिन्न हुनुभयो के? यो पाप लाग्यो कि? यहाँ समीक्षा गर्नु। यति भनिरहँदा यो फेरि शराब यो सरोज चित्रलाई अलि मुखली यो छ, अन्यथा नहुने बोलेको कुरा ट्याक्क पुग्छ कहिलेकाहीँ। अब अहिले चाहिँ गल्ती गरेछौँ भनेर सच्चिँदै हुनुहुन्छ। र जेनजी पुस्ताहरूको अहिलेको 23 घन्टाको चाहिँ के अरे 28 घन्टा 48 घन्टाको एउटा चाहिँ शक्तिशाली एउटा आँधी तुफान आँधी बेरी आयो। त्यो उहाँहरूले कल्पना गरेको थियो कि थिएन? कसैले कल्पना गरेको थिएन। झट्टै मुलुक त 27 28 घन्टामा कायर पलट भयो। उही पहिला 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 भन्ने गर्थे, जुठे कता जुठे कि आमा कता भन्थे, को कता पुगे राजनीतिक दलका नेता, सबै सरकारका मान्छे कहाँ पुग्नु पर्यो? ठ्याक्कै आएर चाहिँ यस्तो परिस्थिति आयो। उडायो सपना सबै हुरीले भन्ने परिस्थितिमा पुग्यो। अब अहिले सबै लाग्नु भएको छ। हामी कामना गरौँ, यो पर्यटक नगरीबाट कामना गर्छौँ सद्बुद्धि आओस्, चेन्ज होस्। जेनजी पुस्ताबाट अहिलेको सम्माननीय प्रधानमन्त्री सर्वोच्च शिखर न्यायालयको कानुन न्यायालयको चाहिँ सर्वोच्च शिखर प्रधान न्यायाधीश बनिरहेको ऐतिहासिक व्यक्तित्व, महिलाको पहिलो प्रतित्व हुने माननीय सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीलाई जेनजीहरूले चाहिँ राख्नुभएको छ, अहिले सम्माननीय प्रधानमन्त्री बनाउनु भएको छ। त्यसै गरेर अरू सबैलाई बनाउनु भएको छ। र हामीले धेरै दुःख गऱ्यौँ। हेर्नुहोस् यातायात क्षेत्रमा मैले महासंघमा त 21 वर्ष भएछ। म नेपालमा जन्मिएको तपाईँहरूलाई पटक पटक भनेको छु। म विश्वकर्मा पूजाको दिन असोज 1 गते विश्वकर्मा पूजा राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा पूजा हुन्छ। त्यो असोज 1 गते पूजाको दिन, विश्वकर्मा पूजाको दिन ताप्लेजुङको कञ्चनजङ्घा र पाथिभरा देवी भनेका थियौँ। हामीले बुझेका थियौँ यातायात क्षेत्रका विज्ञहरूलाई, यातायात क्षेत्रका 20-30 वर्ष काम गरेका राम्रा मान्छेलाई सरकारमा यदि प्रतित्व गरेर लगेको भए आज यो अवस्था हुँदैन थियो। अहिले भर्खरै यहाँ बस्दा बस्दै नेपालमा हामी सबै क्षेत्रको हामी हतियार बन्यौँ, ढाल बन्यौँ। नेपालका ठुला ठुला परिवर्तनको लागि हिजो जनयुद्ध होस्, लोकतन्त्र 2046 सालमा सरोज चितौला 2046 साल फागुन 24 गते काठमाडौँको रत्नपार्कको अगाडिपट्टि पद्मकन्या क्याम्पसमा।
46 सालको आन्दोलनमा सानो केटा हात उठाउँदै प्रजातन्त्र चाहिन्छ भन्ने मान्छे चाहिँ के भन्छ उफ्रिएको मान्छे आज यहाँ छौँ गणतन्त्र सभामा आउँदा। हरेक समय हामीलाई युज गराइयो, तर कहिले हाम्रो अभिष्ट, उहाँहरूको अभिष्ट बाहेक हाम्रो भएन। त्यसपछि जनयुद्धलाई सहयोग भयो देशको यातायात क्षेत्रबाट। गाडी जनयुद्धमा के के भयो म त्यो त जान्न। त्यसपछि 62-63 सालको एउटा जनआन्दोलन आयो। स्वर्गीय, म सम्झन चाहन्छु, स्वर्गीय तत्कालीन आठ दलको कमान्डर स्वर्गीय गिरिजाप्रसाद कोइरालाले कमान्डिङ गरेको 62-63को आन्दोलनमा सबै तपाईँहरूका सवारी साधन घर ग्यारेजमा राख्नुहोस्, उद्योग धन्दा सबै बन्द गरिदिनुहोस् र यो लोकतन्त्र आइसकेपछि तपाईँहरूका सबै यो के भन्छ भने ब्याजहरू, ब्याङ्कका ब्याजहरू थन्किएको पेसा व्यवसायलाई गर्छौँ भन्ने र गिरिजाप्रसाद कोइरालाले भन्नुभएको थियो। र हामीले 19 दिनको आन्दोलनमा सबै सवारी साधन घर ग्यारेजमा राखेपछि ठप्प ढङ्गले मुलुकमा लोकतन्त्र आयो। जबसम्म सवारी साधन सडकमा ठप्प हुँदैन केही पनि आउँदैन भन्ने प्रमाणित गरेका हामी मान्छे गर्दै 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 सबैलाई साथ दिउँ, मधेस आन्दोलन सबैलाई दिउँ। मैले अलिकति पृष्ठभूमि थोरै गरेर अहिले भर्खर म यहाँ बसिरहेको छु, अध्यक्ष हामी यहाँ बसिरहेको छौँ। ट्याक्क अहिले चाहिँ दुर्गा प्रसादज्यूले भर्खर मलाई फोन गर्नुभयो भर्खर, र हाम्रो चाहिँ 7 गतेबाट यो आन्दोलन छ, तपाईँहरूले ठप्प सहयोग गरिदिनु पर्यो भनेर भन्नुभयो। र मैले अध्यक्षजीलाई ल अध्यक्षजी यहाँ आउनुहुन्छ कुरा गर्नुहोस् भने कुरा गर्नुभयो। र अध्यक्षज्यूले हाम्रो अहिले त्यो भन्ने भए त हाम्रो मनमा धेरै कुरा छन्, तर अहिले मुलुक असाध्यै अप्ठ्यारो परिस्थितिमा छ। एउटा शक्तिशाली ब्यानर नेपाली देवेश राष्ट्रिय महासङ्घ एकचोटि बोल्दा के हुन्छ तपाईँहरूले बुझ्नु भएको छ, त्यस्तो ब्यानरबाट अहिले हामी अन्यथा नबोलौँ र हामीले महासङ्घमा पत्र पठाइदिनुहोस्, हामी छलफल गर्छौँ भनेको छौँ, यति कुरा। र अहिले जेनजीको विषय र सङ्घ संस्था नेपालको यातायात क्षेत्र असाध्यै धराप अवस्थामा छ, मुलुक धराप अवस्थामा छ। के हुने हो, फागुन 21 गते निर्वाचन भनेको छ, कसरी जाने हो, सबै हामी चिन्तित छौँ। विभिन्न सामाजिक सञ्जालमा विभिन्न कुरा हुन्छ, सबै चिन्तित छन्, लगानीकर्ता चिन्तित छ, सबै चिन्तित छौँ। तर पनि हामी नेपालीहरू यो टोपी आज लगाएको छ नि गोर्खा पोखरेलीले सच्चा ढङ्गबाट म आज आह्वान गर्न चाहन्छु। हिजो मुख्यमन्त्रीज्यूसँग बैठक बसेका छौँ। राष्ट्रियता बोर्डरको सिमाना मिचिएर मात्रै राष्ट्रियता चाहिँ के भन्छ बस्नेवाला छैन। राष्ट्रियता यो आज पोखरेल ट्याक्सीले जो टोपी लगाइदिएको छ, यो टोपीको शिर बच्नको लागि हिजो मात्रै भनेका छौँ। भारतका विभिन्न क्षेत्रबाट हाम्रा पर्यटकहरू बस, साना गाडी, सबै गाडीमा चाहिँ पोखरामा होस्, काठमाडौँमा होस्, नेपालका लुम्बिनी होस्, देशका विभिन्न भागमा भारतीय सवारी साधन तीर्थयात्रुहरू अत्याधिक मात्रामा नेपाल आउनुहुन्छ। तर 72 घन्टाको उहाँहरूलाई चिट दिएको हुन्छ। 72 घन्टामा सञ्चारकर्मी साथीहरू, 72 घन्टामा नेपाल कत्रो छ, एउटा प्रान्त भारतको प्रान्तभन्दा पनि सानो छ, 3 करोड जनसङ्ख्या भएको बिहारभन्दा पनि सानो छ। अनि 72 घन्टाको चिट लिएर चाहिँ यो देशै घुमिदिन्छ। हिजो मुख्यमन्त्रीकोलाई हामीले भनेका छौँ, ध्यान आकर्षण गराएका छौँ हिजो कडा रूपमा, र पर्यटक र उद्योग व्यवसायले पनि क्षेत्रले पनि गराएको रहेछ। र गाडी जहाँबाट भारतबाट आओस्, ठिक छ आओस्, चाहे कार आओस् चाहे चाहिँ बस आओस्, तर यहाँ पोखरामा आइसकेपछि, काठमाडौँमा आएपछि त्यो गाडी ग्यारेजमा बस्नुपर्छ र पोखराभरिका ट्याक्सी र माइक्रो बसले मात्रै त्यहाँको चाहिँ साइट सिन लगायत सेवा दिनुपर्छ। त्यो गाडी मात्रै मुक्तिनाथ जानु पर्यो, त्यो माथि शरणकोट जान पाउनु पर्यो। यहाँका व्यवसायी सिद्धे मुख्यमन्त्रीज्यू, प्रशासन, ट्राफिक सबैलाई अनुरोध गर्न चाहन्छु र सञ्चारकर्मीलाई विशेष अनुरोध गर्न चाहन्छु। आज त्यही भारतीय नम्बर प्लेटको गाडीले सबै क्षेत्रको काम गरिरहेको छ। अनि यो राष्ट्रियताको कुरा होइन, यो राष्ट्रियताको कुरा सम्मानित ढङ्गबाट सञ्चारकर्मीहरूलाई म 10 औँला जोडेर अनुरोध गर्न चाहन्छु, चाहे मालवाहक होस्, चाहे यात्रुवाहक होस्, चाहे पर्यटक गाडी होस्, ध्वस्त भएका छन् सबै भारतीय सवारी साधनले नेपालको यात्रुवाहकका मालवाहक सिद्ध्याएको छ। यसलाई अविलम्ब ढङ्गबाट यदि तपाईँहरूले सच्याउनु भएन भने आज सरोज चितौलाले बोलेको कुरा रेकर्ड गरेर राख्नुहोस्। देश यहाँभन्दा बोल्यो भने अहिले फेरि माथि सिंहदरबारबाट आवाज आउँछ, देश ठुलो भयानक घटना हुने अवस्था छ। दिन प्रतिदिन हामी भारतीय सवारी साधनसँग प्रतिस्पर्धा गर्न सक्दैनौँ। यति कुरा भने यतिमै तपाईँहरूले बुझिदिन अनुरोध गर्न चाहन्छु। र बिमा लगायतको कुरा अहिले अध्यक्षज्यूले गर्नुहुन्छ। मैले यो देशमा कानुन कर्मीहरूलाई म आज ध्यान आकर्षण गराउँछु, प्लिज लगिदिनुहोस्। अघि प्रकाश तिवारीले भने जस्तो हाम्रो कुरा लगिदिनुहोस्। तपाईँहरूले सिन्डिकेटको नाममा 2074 सालमा हामीलाई विध्वंस पारेर सङ्घ संस्था 2034 अन्तर्गतका संस्थाहरू हामीलाई पल्टाइदियो सिन्डिकेटको नाममा। ल ठिक छ, पल्टायो। 74 सालदेखि अहिले 82 साल 83 लाग्न लागिसक्यो, 82 सालसम्म आउँदा एउटा पनि व्यवस्थित गर्ने भनेर 74 सालमा गयो। यातायात क्षेत्रमा व्यवस्थित होइन, भद्रगोल सर्वनाश बनाएर कम्पनीमा जानु भने कम्पनी भनेको कस्तो विधि हुन्छ सञ्चारकर्मी साथीहरू, एउटा नागरिकता दिएपछि कम्पनी दर्ता हुन्छ नागरिकता। तर संस्था दर्ता गर्नलाई अनिवार्य रूपले गाडीको के भन्छ बुलबुकहरू अनिवार्य रूपले गाडीको बुलबुक लिएर मात्रै संस्था दर्ता हुन्छ। त्यो 80 सालदेखि चाहिँ सर्वोच्चले 3-4 महिना चाहिँ त्यो पूर्ण पाठ आउन टाइम लाग्यो, त्यसमा धायौँ र गृह मन्त्रालयले सङ्घ संस्था अन्तर्गतको देशभरि गर्ने के लेखेको छ भने प्रश्न रूपमा तपाईँ सञ्चारकर्मीहरूले तपाईँहरूको हातमा छैन भने लिनुहोस् र प्रश्न रूपमा सङ्घ संस्थाहरूले काहीँ समितिहरूले मिस्टेक गरे सिन्डिकेट आदि इत्यादिमा काहीँ कमजोरी यदि भयो भने सम्बन्धित जिल्ला प्रशासन कार्यालयलाई नै पूर्ण रूपको अधिकार, स्वायत्त अधिकार हुन्छ, केही गल्ती कमी कमजोरी भयो भने उसैले कारवाही गर्न पाउँछ भनेर क्लियर सर्वोच्च अदालतको फैसलामा ती ठुला मान्छेहरूले आँखा च्यातेर हेर्ने गरी देखाइदिएको छ। सुनिदिनु भएन, सुन्नेले कुरा नसुनेपछि मा परेका छौँ। बुझेर पनि बुझ पचाएका लाज मानेकाहरूप्रति यो कुरा गरे र पछिल्लो अवस्थामा साह्रै आदरणीय दाई गृहमन्त्री भएर आउनुभयो रमेश लेखक, म सरोज चिटोला व्यक्तिगत रूपमा उहाँसँग नजिक पनि थिएँ, सबै थियौँ। यति धाएँ यति धाएँ, त्यही भएर पनि वरिष्ठले सबैभन्दा बेसी कोही धाएको छ सङ्घ संस्था सम्बन्धी भने यो सर्वोच्चको फैसलामा भने अध्यक्षज्यूले पनि तपाईँ जानुहोस्, महासङ्घले नै खटायो। जाँदा जाँदा जति गृहमन्त्री हुनुभयो त्यहाँ गइसक्दा हामी गयौँ, ल भयो, तुरुन्तै आधी घन्टा हुन्छ जस्तो भएर हामी निस्किन्छौँ अनि तयारी हुनुहोस् भन्छौँ। 3 पटक टिप्पणी उठ्यो, सबै कुरा भयो, तर जाने दिनसम्म पनि आज हुन्छ भोलि हुन्छ भन्दा भन्दै गरिदिनु भएन। गठबन्धन सरकारले गरिदिनु भएन, दुःख लागेको। यहाँभन्दा बेसी भनौँ भने सरोज पनि कतैको कता अन्तैको गयो कि भन्ने हुन्छ, गरेन। र अहिले जेनजीको सरकार आइसकेपछि हामीले कुलमान मन्त्रीजीलाई पनि भेट्यौँ। हाम्रो त यातायात व्यवसाय निजी क्षेत्रको जो मन्त्री आउँछ त्यसैलाई नमस्कार गर्ने हो कि हामीले अब के गर्ने, परम्परै त्यही छ तपाईँ हाम्रो सबैको, यो देशैको। त्यस कारणले भेट्यौँ, एउटा कुरा बुझाएर पछिल्लो अवस्थामा अहिलेको गृहमन्त्री अर्यालजी ल भन्यौँ, महासङ्घको अध्यक्षज्यू विजयबहादुर सुवर्ण, म सरोज चिटोला समय लिएर महासचिव लेखराजजी र कोषाध्यक्ष ज्ञानेन्द्र चारजना मात्रै गयौँ। अनौपचारिक दुईचोटि भेट्यौँ, औपचारिक रूपमा पत्रसहित गएर भेट्यौँ। तपाईँ एउटा कानुनको विद्यार्थी अधिवक्ता आज यो देशको गृहमन्त्री बनाएको छ जेनजी पुस्ताले अधिवक्ता, फेरि सुन्नुहोस् है, ओम अर्याल, ओम कृष्ण अर्याल कानुनको अधिवक्तालाई गृहमन्त्री बनाएको छ, सबै कुरा बुझायो। अनि जुन सर्वोच्च अदालतले फैसला गर्यो त्यही सर्वोच्च अदालतको प्रधान न्यायाधीश मेम सुशीला कार्की अहिलेको सम्मान्य प्रधानमन्त्री। अब तपाईँहरूबाट पनि हामीले न्याय पाएन भने हामीले के गर्ने होला भनेर भन्यौँ। हामीले पटक पटक पहिला पनि मानहानीमा जाने भनेर प्रेसर देशभरिबाट मानहानी आयो। भर्सक सरकारसँग भएको कुरा किन मानहानीमा जाने भन्ने कुरा प्रतीक्षा गर्यो। प्रतीक्षा गर्दा गर्दै अहिले होला जस्तो हुँदैन भनेर दिनुहोस् त भन्दा पनि दिनुहुन्न, भइहाल्छ भोलि आउनुहोस् भोलि आउनुहोस् भन्दा दुई जोडी जुत्ता पहिला फाटे। अहिलेको जेनजीको अर्यालजीसँग गएका छौँ र क्लियर रूपमा तपाईँहरूको कमजोरी काहीँ सिन्डिकेट आदि इत्यादिको विषय र व्यवस्थापनमा कमी कमजोरी त्यसमा सच्याउनुपर्छ। सर्वोच्च अदालतको फैसला हामीले कार्यान्वयन गर्नै पर्छ भनेर कर्मचारी शुद्ध समेत राखेर आजभन्दा एक हप्ता पहिला उहाँले बोल्नुभएको छ। हामी गएका छौँ। त्यो फोटो यहाँनिर यो मोबाइलमा चाहिँ कैद गरेको छ। हामीले त्यहाँ हाल्यौँ न के सामाजिक सञ्जालमा हाल्यो भने हामीले सल्लाह गऱ्यौँ, हालिसक्दा यति चाहिँ भन्यौँ, हालिसक्दा के भन्छ भने हाम्रै बिचका फटाहरूको टिम र विभिन्न ठाउँबाट गइहाल्ने भनेर हामी चुप्प बस्यौँ र क्लियर रूपमा निर्देशन भयो कर्मचारी पनि राखेर यो पत्र पठाइदिइहाल्नु सबै सिडिओ कार्यालयमा भनेर त्यो वचनबद्धता दिनुभएको छ। पटक पटक कुरा गरेको छु, सचिवलाई भेट्यौँ, पत्र बुझाइ सबै गरेका छौँ। अहिले मात्रै यो कार्यक्रममा, हिजो मात्रै यो कार्यक्रममा आइरहँदा हिजो मात्रै सबैसँग गृह सचिव गृहमन्त्री सबैसँग फोन भएछ र हिजो त्यो स्थानीय प्रशासनका जो प्रमुखले चाहिँ तुरुन्तै मैले गृह सचिवलाई फोन गर्दा मुस्ताङमा हुनुहुँदो रहेछ, उहाँ लोमान्थाङमा आउनुभएको रहेछ, फोन उठाउनु भयो गृह सचिव, अहिलेको गृह सचिवले सचिव यो के भनेपछि तत्कालै बोलाएर यो पत्र पठाइदिनुहोस् उहाँले भन्नुभएको छ। र हिजो मात्रै कमिटीको बैठक बसेर निर्णय गरिदिन्छु भनेर मलाई फोन आएको थियो। हामी अध्यक्ष हामीसँग एउटा फोन आएको थियो, एन कुमार साईजी पृथ्वीको अफिसमा उहाँले बोलाउनु भएर गएको, त्यहाँ पनि फोन सबैसँग गरेका छौँ। गर्ने जति सबै मन्दिरमा देवी देवता गणेशबाट पूजा गर्न सुरु गर्छौँ, सबै देवी देवता पृथ्वीले बोकेका आकाशले छोपेका सबै देवी देवतालाई नमस्कार भन्छौँ। हामी सबै किसिमको मन्साउने कुराहरू गृह मन्त्रालयमा हामीले गरेका छौँ। र हिजो र आज आइजी साहबहरूको विदाई र पदस्थापना, अहिले पदस्थापना भयो, म त्यसमा अलिक गृह मन्त्रालय बिजी भएको कारणले मलाई विश्वास छ अघि वरिष्ठ र सबैले र यो संस्थाले भनेको अब के हुन्छ भन्ने कुरामा म ठ्याक्कै सही गरेर दिने ठाउँको भए त अहिले नै सही गरेर पठाइहाल्थेँ पत्र। तर एउटा विश्वास चाहिँ के छ भने, यति चाहिँ म के भन्न चाहन्छु भने उहाँहरूलाई नैतिक यो यदि पत्र देशव्यापी रूपमा यो पत्र गृह मन्त्रालय परिपत्र यदि गरेन भने अहिलेको गृहमन्त्री कानुनको विद्यार्थी अर्याल सर र सुशीला कार्की सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूलाई हिजोको सर्वोच्च प्रधान न्यायाधीशलाई नैतिक सङ्कट चाहिँ पर्न सक्छ, त्यो विषयमा पछि आवाज उठ्न सक्छ, तर आउँदैन। यो मुखले नराम्रो शब्द अपशब्द टिका टिप्पणी हामी गर्ने पक्षमा छैनौँ। आज नेपाल प्रहरीको एउटा राम्रो आइजी नेपाल प्रहरीले पनि पाएको छ दानबहादुर कार्की लगायत सबै र ट्राफिक प्रहरी सबैले देशको यातायात बदल्नको लागि काम गर्नुहुन्छ र चाँडोभन्दा चाँडो हिजोको स्पिडको हिजोको फोन गराएको तरिका र हामी गएको तरिका हो भने केही दिनमै ठ्याक्कै मिति अहिले नभनौँ, केही दिनभित्रमा अनिवार्य रूपले पक्का पनि परिपत्र गृह मन्त्रालयबाट हुन्छ। समिति 2034 को समिति भनेर पक्का रूपमा लेख्न पाउनेछौँ। र त्यसमा अर्को कुरा कम्पनीबाट चल्ने कम्पनीबाट चल्नुहुन्छ, समितिबाट चल्ने समितिबाट चल्नुहुन्छ, त क्लियर विश्वासमा छौँ। यदि भएन भने अहिले अध्यक्षज्यूले भन्नुहुन्छ यदि केही समयमा पनि यसको डिक्लेयर भएन भने फाइनल रूपमा हामी मानहानिमा जान्छौँ। यसमा मैले बोल्नेभन्दा अझै हुन्छ, मैले नै बोलेँ यो विषयमा जान्छौँ होला, अझै अध्यक्षज्यूले भन्नुहुन्छ। यति कुरा राखेँ। धेरै यातायात र यहाँका विषयमा र नेपाल तिब्बत राष्ट्रिय महासङ्घ महाधिवेशनमा घुमिसकेको छ। कार्तिक 14 गते हुने हाम्रो केन्द्रीय महाधिवेशन यही जेनजीको परिस्थिति र राजनीतिक परिवर्तन र प्राकृतिक कारणले गर्दा केही समय विधान त हामीले सारेका छौँ र जिल्ला र हामी केही गर्न सक्दैनौँ। अस्ति केही केही साथीहरूले पृथ्वी चोकमा र आन्दोलन एउटा आँधीबेरी आन्दोलन आयो, त्यो आन्दोलन हामीले नरोकेको भए ठुलो घटना हुँदै थियो, त्यतापट्टि पनि जान्न। तर पृथ्वी चोकमा जुन टाउकोमा कालो कफन बाँधेको थियो, कोही कोही साथीहरूले त काम भएन, खोइ कफन बाँध्ने मान्छे कता जानुभयो पनि भन्नुभएको छ, चित्त बिचरा त्यसो नभनिदिनुहोस्। म जीवनभरि यसैमा लागेको मान्छे, तपाईँहरूको आवाज बाहेक अरू नबोलेको मान्छे, मलाई अपशब्द बोल्न पनि आउँदैन। त्यस कारणले प्रविधिमा अनिवार्य अरू हामी मुख्यमन्त्रीसँग कुरा गर्दैछौँ, कमिटी बन्दैछ। यहाँ सुन्नु, मोबी नेपाल सुन्नुहोस् है साथीहरू, खाना पनि खाँदै हुनुहुन्छ। प्रविधि को के थाहा छैन, यो नेपाली तिब्बत राष्ट्रिय महासङ्घले नेपाली एप चाहियो भनेकै कारणले हामीले आवाज उठायो। हिजो मुख्यमन्त्रीले पनि त्यो स्वीकार्नुभयो। विदेश पैसा गएको छ, अरबौँ रुपियाँ अमेरिका गएको छ, भारत गएको छ, कहाँ बङ्गलादेश गएको छ। नेपाली एप चाहियो भन्दा भन्दा हामी लड्दा लड्दा यो ठाउँमा आएका छौँ। त्यही ढङ्गबाट यहीँको उद्योगी, यहीँका व्यवसायी साथीहरूको यो पोखरेलीको पनि लगानी गरेर रहेछ। यहाँ अर्को चाहिँ ग्रेटर नेपाल होस् या चाहिँ अर्को गण्डकी के दुई तिनवटा ट्याक्स छ, उहाँहरू तपाईँहरू एकताको कुरा सुन्दैछौँ। एकता पहिलो आवश्यकता, एकता गर्नुहोस्, भएन भने पनि सहकार्य गर्दै कार्य गर्दै एकता गर्दै अगाडि बढ्नुहोस्। एकता गर्न तपाईँहरूले देखाउनु पर्छ। र अर्को कुरा, मोबी नेपालमा यो अनलाइन जो निर्णय गरेको छ अस्ति महासङ्घ अध्यक्ष आउनु नपाएर म आफै त्यसको प्रमुख आतिथ्य गरेको छ। म यति नै आह्वान पाथिभरा देवीको काखमा जन्मिएको व्यक्तिले भन्यो, हामीलाई लपन जपन केही छैन, कुनै काहीँ केही छैन।
यो मुभिङ नेपाल अनिवार्य रूपले तपाईहरुले प्रत्येक ट्याक्सीमा चलाइदिनुहोस्, तपाईहरुले चलाइदिनुहोस्। यति भनेपछि हामी बोल्छौँ र काठमाडौँ लगायत देशका सबै क्षेत्रमा सार्वजनिक यातायात अहिलेको सरकारले पनि प्रविधि मैत्री, अनलाइन टिकटिङ, क्यासलेस, GPS system र यो एप अनिवार्य यदि गर्नु भएन भने हामीले बोलेको कुनै अर्थ लाग्दैन। तपाईहरुले मा सुधार आउँदैन भने अनिवार्य रूपले सुधार गरेर ट्याक्सीमा हिँड्नु परेको छ। मिटर पनि अब हटाइदिनुहोस्, मिटर चाहिँदैन हामीलाई, यही अनलाइनबाट हामी प्रविधिबाट काम गर्छौँ भनेका छौँ। त्यस कारणले मिटर महिना महिनामा मिटर, एउटा मिटर राख्नको लागि 100 मिटर पनि नापतौलले दिन सक्दैन। यति कुरा राख्दै तपाईहरुले अनिवार्य रूपले साथीहरूलाई फेरि गम्भीर ध्यान आकर्षण गराएँ, तपाईहरुले 15 दिनभित्रमा कति अहिले भएका छन्, 15 दिनभित्रमा एक महिनाभित्रमा अनिवार्य रूपले यो एपमा मुभिङ नेपालमा यो पोखरेल ट्याक्सीले गरेको यो चाहिँ अनलाइनमा अनिवार्य रूपले गएको न्युज हामीलाई आओस् र सञ्चारकर्मीले अनि मात्रै हाम्रो पनि राम्रो लेख्नुहुन्छ के हामी चाहिँ how much भनेको कारणले यति भने अब बदलिन्छ। सञ्चारकर्मीहरूलाई म विश्वास गर्न दिलाउन चाहन्छु र जनतालाई, यात्रु उपभोक्तालाई म विश्वास दिलाउन चाहन्छु, पोखरेल ट्याक्सी होइन देशकै सबै ट्याक्सीमा सेवा गर्नुहोस्। यो पोखरेल ट्याक्सीमा अनलाइनमा मुभिङ, फेरि पनि मुभिङ नेपालको एप छ, त्यो एपमा सम्पूर्ण यात्रु महानुभावहरूले र होटेल व्यवसाय, पर्यटन व्यवसायले त्यसमाबाट सेवा लिनको लागि म सबैलाई आग्रह गर्दै अरू विदेशी एप छोड्दै यसमा अधिकतम सेवा दिनको लागि अनुरोध गर्न चाहन्छु र यसलाई सुधार्दै हामी केही कमी कमजोरी भए यो मुभिङलाई हामी सुधार्दै लान्छौँ। मुभिङमा अनिवार्य रूपले सबै ट्याक्सीले परिचालन गर्नु र यात्रु उपभोक्ता पनि तपाईँहरू यसमा आइदिनको लागि विशेष आग्रह गर्दै आजको सञ्चार क्षेत्रले पनि आजको यसलाई हेडलाइन न्युज मुभिङ र प्रविधि मैत्री यातायात पोखरेली ट्याक्सी र यहाँका ट्याक्सीहरूको वातावरण गराउँदै गरिदिन अनुरोध गर्दै म बिदा हुन्छु। हस्त।
दम्भ, जुन किसिमको एउटा दम्भ थियो, त्यो दम्भले हाम्रा कुराहरू सुनिएन। हामी मध्यम वर्ग र न्यून मध्यम वर्गको लगानी भएको क्षेत्र, 13 खरब चाहिँ लगानी भएको यो क्षेत्र, 15 लाख श्रमिकहरू चाहिँ प्रत्यक्ष संलग्न भएको क्षेत्र, 40 लाख घरी परिवारलाई यसले आश्रय दिएको चाहिँ सार्वजनिक यातायात हो। यो अचम्मको छ के भन्दाखेरि यो राजकीय उद्योगको रूपमा हुनुपर्ने चाहिँ के हो अहिले के भन्दाखेरि चाहिँ हामीलाई गाडीवालाका हिसाबले मात्र हेर्ने सरकारको जुन चाहिँ नजर छ त्यसलाई हामीले परिवर्तन गर्न खोजेका हौँ। हाम्रो यत्रो इन्डस्ट्री नेपालीको मात्र लगानी भएको र श्रमिक पनि लगानी भएको हुनाले हामीभित्र भएका कमजोरीलाई हामीले स्वीकारेका छौँ। हामीभित्र भएका हामीले दिनुपर्ने सेवालाई परिष्कृत गरेर लानको लागि, यसलाई प्रविधि मैत्री बनाउनको लागि, यसलाई वैज्ञानिक रूपले अगाडि चल्नलाई र जनतालाई को सेवा सुविधालाई, आम नागरिकलाई चाहिँ हामीले दिने सेवालाई उत्कृष्ट रूपमा राखेर केन्द्रबिन्दुमा राखेर चाहिँ हामीले सेवा दिनु। यसो सुरक्षाका कुराहरू ब्यानरमा पनि लेखाएको चाहिँ यो चाहिँ के भन्दाखेरि सुरक्षित यात्राका कुराहरू छन्, हामीले दिने सेवाहरूका विषयमा छन्। हामी आलोचित छौँ, यो हामीले बुझेका छौँ। केही कुराहरू हामीमा कमी कमजोरी छ, त्यो पनि बुझेका छौँ। तर हामीले के भनिरहेका छौँ भन्दाखेरि अब हामी मात्र भएन, यो निजी क्षेत्रले मात्र यो चाहिँ सुधार गर्न सक्ने अवस्था रहेन। यसमा रहेका व्यावसायिक सङ्घ सङ्गठन र महासङ्घ, मजदुर ट्रेड युनियनले मात्र गर्न सकेन, सरकारको नियम ऐन कानुनलाई पनि रूपान्तरण परिवर्तन गरेर लिएर जानुपर्छ भनेर सरकारसँगको सहयात्रा गर्न खोजेको हो। र आजको युगमा सरकार मालिक, हामी नोकर होइन, यो बुझिदिनुपर्छ। हामी सरकारको सहयात्री हो। We are the helping hand of the government. हामी त सहयोगी हात हो। निजी क्षेत्र भनेको जहिले पनि सरकारको सहयोगी हात हो। त्यसलाई सहयोगीको हातको रूपमा तपाईँले अँगाल्नुभयो भने त्यो सहयोगी हातको रूपमा अगाडि बढ्छ, होइन तपाईँले तिरस्कार गर्नुभयो भने दुर्घटना हुन्छ। अस्तिको गण्डकी प्रदेशको हाम्रो चाहिँ केदारजीको नेतृत्वमा जुन चाहिँ 5-5 दिन चाहिँ हामीले हाम्रो घर ग्यारेजमा राख्न हामीलाई बाध्य सरकारले बनाएको। हामीले के भनेका थियौँ? हामीले के एपको विरोध गरेका हो र? हामीले त प्रविधि मैत्री हुनुपर्छ भनेका थियौँ। खालि एउटै चिज भनेका थियौँ, राज्यको ऐन नियम कानुनबाट दर्ता भएका निजी सवारी साधनले भाडाको रूपमा काम गर्न पाउँदैन भनेको थियौँ। अनि हामीले के अन्यायको कुरा गर्यौँ? हामीले त कानुनी कुरा गरेको। अनि कानुनी कुरा कानुनी राज्यमा गर्दा पनि हामी अपराधी साबित गर्ने पत्रकार महोदयज्यूहरूलाई मैले अनुरोध गर्न मैले चाहेँ। त्यो हुनाले दुधको दुध पानीको पानी सकिन्छ। अहिले सहमतिमा आयो त त्यो द्वन्द्वै गर्नु पर्दैन थियो। तर के हो भन्दाखेरि हाम्रो जति नै हामी भए पनि हाम्रो अभिभावक सरकारै हो, जुनेश्वरी सरकार हो।
हाम्रो चाहिँ के भने अभिभावक सरकारले, हामी त बाध्य छौँ। हाम्रा कुराहरू सुनिएनन्, हाम्रा कुराहरूलाई नजरअन्दाज गरेपछि दुर्घटना हुन्छ। अहिले नै सरोजीले भन्नुभयो, दुर्गा प्रसादले फोन गरेर भन्नुभयो, उहाँले फेरि त थ्रेटको भाषा हान्नुभयो मलाई, तपाईँहरूले गाडी बन्द गरिदिनु भयो, तपाईँ गाडी तोडफोड गर्नुहुन्छ, सधैँभरि हामी पिल्सिने त हो नि भनेर भनिदिएँ मैले। त्यही शब्द मैले उहाँलाई भनेँ। अस्तिको जेन्जी आन्दोलनको बेलामा हामी त्यो बेलुका त्यो चाहिँ 22 गते चाहिँ अफिसमै थियौँ, महासङ्घ अफिसमा थियौँ। त्यो जुन घटनाक्रमको दृश्य देखेको अब हामीले सार्वजनिक यातायात बन्द गर्नुपर्छ, नभए हाम्रो ठुलो नोक्सान हुन्छ भन्ने हामीले इन्फर्मेसन पायौँ। तुरुन्तै हामीले भोलिपल्ट बिहान महासङ्घले विज्ञप्ति निकालेर देशभरिका यातायात हामीले चाहिँ बन्द गऱ्यौँ, घर ग्यारेजमा राख्न। हामीले हाम्रा सवारी साधनहरू घर ग्यारेजमा राख्न बन्द गरेर ल्याएका होइनौँ। हाम्रा ब्याङ्कका ब्याजहरू बढिरहेका छन्। हाम्रो चुलो त्यही गाडी सञ्चालन गरेर हाम्रो चुलो चाहिँ बल्ने अवस्था हो। हाम्रो नानी बाबुको पढाइ।